वाट्सअप एभ्रिबडी, आज म छु हाम्रो स्पाइडी भाइको रुममा, जुन अब हामी दुईजना अब काठमाडौँमा छौँ होइन। अब हामी चाहिँ कहाँ कहाँ घुम्न गइन्छ सबै क्लिपहरू देखाउने ट्राई गर्छौँ। अब म काठमाडौँ आएको पनि थाहा पनि दिइनँ कसैलाई, अनि भिडियो पनि बनाइनँ, सिधै काठमाडौँ गएर स्पाइडी भाइलाई भेटेर त्यसपछि भिडियो बनाउनु सुरु गर्छु भनेर।
सामानहरू चाहियो किन्नु पऱ्यो होइन।
अब के के सामान किनिन्छ, कहाँ कहाँ हिँडिन्छ, क्लिपहरू देखाउँछु है त। देखाउन मिल्ने देखाउँछु, देखाउन नमिल्ने देखाउँदिनँ बास। यो के को जाम हो? गोर्खोको जाम होइन यो? गोर्खोको जाममा अहिले हामी हल्का खुल्दैछ, गाडीहरू प्याक छ, ए पुरै भिड। यहाँबाट हामी त उतापट्टि कट्न पाइयो भने त एकछिन गइयो फेरि होइन,
हेर्नु न,
यही मात्र गाह्रो हो। यो जाम कटेपछि त हामी जाम पर्दैनौँ नि होइन।
सानो तिनो 10 मिनट, एक मिनट 2 मिनटको पर्छ।
अहिले चाहिँ हामी बाइक पार्किङमा राखेर हामी चाहिँ
यत्तिकैमा ठिक आउँछ, अलिकति माथि तल गर्नुपर्छ।
यतिकै ठिक छ, मजाले हो। कहाँ भन्दा बौद्ध माथि अब मन्दिरतिर गइन्छ यसो।
इङ्ग्लिस बोल्नु नै एकचोटि सबैले कुहिरे सोच्छ तपाईँ।
उतापट्टि साइड हिँड, हामी आफ्नो साइडमा हिँड्नुपर्छ क्या है। टक्क म यतापट्टि हिँड्छु। मान्छेहरूको त डेन्जर भिड हुन्छ है त्यहाँ त होइन?
बौद्धमा
अँ मान्छेहरू भिडै हुन्छ नि।
भिड भयो भने कस्तो आनन्द आउँछ क्या फिल, त्यो बौद्धमा छुट्टै आनन्द आउँछ।
अँ त्यो त्यही हो। अँ
कुहिरेको पछि पछि हिँड्नुपर्छ, तपाईँ कुहिरहनु भयो
ए होइन, हामी कहाँ हुने सोची
हेर्दा त्यस्तै अलि नि।
यहाँबाट कतापट्टि देब्रे कि दाहिने? लेफ्ट के दाहिने कि देब्रे?
हामी देब्रे यही छ त ढोका हो, हेर्नु त्यो बाटो काटेर।
यतै हो। ए अँ त्यहाँबाट हो, पारी गर्नुपर्ने हुन्छ। जेब्रा क्रसिङमा छौँ यहाँ, एकछिन उ गरेर अनि जानुपर्ने हुन्छ। ओ स्टप लग्यो हजुर। ओहो इन्ट्री भयो है।
ए तपाईँले नि कुहिरहनु काट्ला है फेरि, धेरै पछि पछि नहिँड्नु।
ओहो हामी त कहाँ गइरह्यो त नि हामी। ल बौद्ध आइयो यार।
माथि पनि चढ्नु मिल्दो रहेछ त, के हो?
माथि ऊ खोल्नु पर्छ,
हो त रहेछ त, पहिला मिल्दैन थियो नि त्यहाँ चढ्नु।
किन मिल्दैन त?
हो
मिल्दो हो, जुत्ता खोलेर जानु पर्थ्यो।
र अहिले जुत्ता लगाएर यताबाट हिँड्नुपर्छ हो, कहाँबाट हिँड्ने?
अँ यो साइड यसरी घुम्ने हो।
टिकट चाहिन्छ है।
पानी पर्ला जस्तो भएको। के किन्नु है, के किन्नु त है?
पानी पो पऱ्यो त ल्या तेरिमा म त यसकी बहिनीको टाउकोमा
ल अँ ओइ पानी पर्न लाग्यो बौद्ध छिरेको।
उयो खाने भोक त लागिहाल्छ अरे, खाएर जाउँ होला है।
के के खाने?
त्यो के भन्छ नि त्यो पिरोवाला चाउचाउ,
ए होइन कि मैले खाना खोजेको के हो भन्दा त्यो के सोपा कि के भन्दो रहेछ नि, होइन सोपा के नाम गरेको हुँदो रहेछ क्या त्यो खै के
बोबा सोपा साथी
कस्तो मलाई पनि आएन कि।
सोपा के रिलेटेड कस्तो हुन्छ?
त्यो नेवारी खाना हो, नेवारी खानेकुरा हो, मासुको त सुपुमाई त यस त्यो खान मन लाग्यो कि।
ए सुपु मैचा, सुपु मिचा भन्छ कि मैचा भन्छ?
अँ सुपु कहाँ पाउँछ त्यो?
त्यो त भक्तपुर या त पाटन, लक्कीली यता नि कुनै ठाउँमा पाउला कि त्यो पसल त्यसरी नेवारी पसल छ भने।
उसो भए अहिले हामी त्यहाँ भएर सिधै उता जाउँ त है।
त्यो त बफको उयो हुन्छ होइन, बफको त बनम्यारोहरू के के हालेर बनाएको हुन्छ होइन।
अँ बफको त अँ अँ त्योमा मिसाएर त्यो खान मन लाग्यो क्या।
Okay okay I got it.
अहिले जाने त सिधै त्यही गरेर खाने कि
त्यो त अगाडि गएर त खानु थोरै हुन्छ,
के कस्तो हुन्छ चाखौँ न।
पहिला अगाडि गएर खाउँ, त्यो चाहिँ बिस्तारै उता गएपछि खाउँला।
अँ अनि अगाडि त मिठै हुँदैन नि साथी, अनि कस्तो कुरा गरे
अगाडि गएर अहिले नै त गएर फ्याट्टी खाइहाल्ने नि, अहिले जाने र पाटन यहाँदेखि त छ नि 8-10 किलोमिटर।
होइन। अब यहाँ होइन, अब हामी यहाँ भ्याएर अनि गएपछि त्यहाँ गएपछि त काम त्यहाँ त बनिहाल्छ नि त, सरिहाल्छ नि। अन्त सिधै हिँड्ने त हो नि हामी।
केही त खाउँ भन्ने कुरा, बिहानदेखि केही खाएन कि नखाने, के एकैचोटि खानु हुन्छ?
ए हुन्छ, त्यो पनि हुन्छ
मलाई त के हो र, म त जतिखेर खानु जस्तै हो।
होइन। हल्का भोक त मलाई पनि लागेछ नि।
तपाईँको कुरा चाहिँ यो
ओहो कस्तो दामी देखेको यार।
के अरे त्यहाँ पार्किङ गरेको चाहिँ कति लाग्छ पैसा?
50-100 रुपियाँ।
ए त पार्किङ त्यति पैसा लाग्छ?
ढुक्क भयो नि त, अब 1000 रुपियाँ तिरिराख्नु पर्ने नि हिजो जस्तो खत्रै खण्ड भयो नि त होइन।
अँ हो। अँ त
बाइक राखेर छिर्यो, निस्केपछि त छैन बाइक, ल 70।
कम टाइम बर्बाद भयो हाम्रो यार हिजो।
अब फेरि त्यो बाइक फेरि उयो पनि कुनै कुनै चाबीले स्टार्ट भइदिन्छ क्या।
अँ
म त मा कसले त बटाएर ल है क्या उडाउने सोच म त।
मैले के सोचेको थाहा छ, बाइक तिमीले किनेको त्यो बाइकको पहिलाको मान्छे चाहिँ आएर त्यसले देखेर लिएर गयो कि सोचेँ क्या मैले चाहिँ।
त्यो यस्तो त हुँदैन, त्यस्तो त कहाँ। ब्लु बुक मसँग छ, सबै पेपरहरू मसँग छ, दर्ता पेपरहरू।
होइन मेरो दिमागमा चाहिँ त्यस्तो भएको के, ओइ परेवा परेवा त मलाई केही त्यस्तो खास लाग्दैन, किनभने हाम्रो घरमै पहिला परेवा पालेको टन्नै,
ती हामीले नि परेवा त खाएकै छौँ, हामीले पनि काटेर अनि त्यसको झोलसोल हाल्यो होइन,
घरमै पालेको मासु मिठो हुन्छ नि डेन्जर। एकछिन है एकछिन।
भरे खाइँदैन।
अँ होइन लास्टै मिठो हुन्छ त्यसको सुप है, कस्तो कम मिठो हुन्छ भनेको के।
हो हो, हड्डी पनि चाहिँ क्यारम चबाउनु मिल्ने होइन।
अँ दुईवटा माइक भएको भए सही हुन्थ्यो यार, यहाँ ठ्याक्क राखेर होइन दुईजना बोल।
एउटै माइक भए नि हुन्थ्यो हो, माइकबाट तपाईँको छेउमा बोलेपछि आवाज भइहाल्थ्यो।
अँ अँ जस्तै यहाँ त के भन्दा अब सबैतिरको आवाज समेट्ने भयो नि त यसले।
अँ सबै जस्तै त्यो भ्लगमा त्यो बाइकको पनि हाम्रो पनि होइन, चेनका क्रिक्री क्रिक गरेर पनि आइरहेको थियो।
अँ सब समेट्छ क्या।
खतरा।
मलाई पनि त्यति खासै चलाउन आउँदैन नि त यो बारेमा, त्यति लिएर हिँड्या भए पो थाहा भइहाल्थ्यो त नि। हामी के राउन्ड हान भ्याइन लाग्यो,
एक राउन्ड त्यो बिल्डिङको साइडमा
एक राउन्ड पुग्न लाग्यो। अँ एक राउन्ड पुग्न लाग्यो है। हल्का मसिनो सुरेर पानी पर्दैछ।
ठिक छ यतिको त, तर कसरी पऱ्यो भने चाहिँ नाइगयो।
खास घुम्न सही ठाउँ त यहाँ त अलिकति हल्ला त छ नि त, उसमा छ क्या पोखरामा के स्तूपा के अरे के भन्छ त्यहाँ, त्यहाँ न हल्ला गर्ने चाहिँ केही दिँदैन, सुनसान हो के।
यस्तो यहाँ नि हो हल्ला हुँदैन थियो, यति धेरै मान्छे भएपछि अलिअलि बोल्दा बोल्दा पनि धेरै हल्ला सुनिन्छ क्या।
अँ बोल्न नपाउने त्यहाँ उस्तो गार्डले आएर घोकेर दिइहाल्छ बोल्यो भने त।
हो।
ओ बोल्न पाउँदैन कि त्यहाँ त, मोबाइल फोटो खिच्न पनि पाउँदैन, के गर्नु पाउँछ, जाने सर हिँड्ने हो चुपा लाएर अनि सर घुम्ने त्यो हो के।
अँ
अलग त भिडियो खिच्न पाउँदैन, फोटो खिच्न पायो एउटा एउटा, धेरै धेरै खिच्न पाएन, अनि भिडियो पनि खिच्न पाएन। सिधै गाड आएर झ्याप्पै आएर डिलिट गर भनिहाल्छ।
हो।
अँ के गर्ने यार है।
त्यो प्रार्थना गर हुन्छ क्या, यस्तो भयो भने म यतिचोटि यति फन्को हान्छु सुतेर, त्यो गरेर ढोगेर यति फन्को मार्छु।
ए प्रार्थना। अँ यताबाट जाऊँ। ए
एक राउन्ड नजान्ने नि
हामी यहीँ पो के हो,
के थाहा
जाऊँ एक राउन्ड हानिदिउँ फेरि के छ र।
होइन। म घुम्न त मजा आउँछ हौ, हेर्दै मान्छे हेर्दै यता भगवान् हेर्दै घुम्दै फिर्दै
अँ खास त माथि पनि जानुपर्ने खास हामी है।
जान चाहिँ मिल्छ, त्यहाँबाट छिर्नुपर्छ। छिर्ने हो र
के छिर्नु खै माथि, माथि भिडियो खिच्न पाउँछ पाउँदैन?
खोइ थाहा छैन, सबै मान्छे गइरहेछ होइन, भिडियो फोटो बनाइरहेछ, छिर्न चाहिँ पाउँछ पाउँदैन भन्ने कुरा हो।
पाउँछ, ऊ सब मोबाइल चलाइरहेको छ। अँ अँ
दिनमा यहाँ बौद्ध आउनुपर्छ दिमाग फ्रेस गर्न होइन, माइन्ड फ्रेस गर्न, पिस बनाउन होइन, पोजिटिभ थिङ्किङ ल्याउन होइन।
अँ अँ
यति धेरै केटीहरू, यति राम्रो राम्रो केटीहरू हुन्छ, नेगेटिभ थिङ्किङ भइहाल्छ भने पोजिटिभ थिङ्किङ बनाउँछ भनेर आएको झन् नेगेटिभ थिङ्किङ भइदिन्छ, तनावै तनाव छ।
यहाँ अँ ल यी केटीहरूलाई आउनु बन्द गर्नु पऱ्यो यहाँ अब।
अँ भने कि एक दिन गर्ल्सको एक दिन बोइजको गरेर राख्नु पर्ने।
अँ त्यस्तो राख्नुपर्ने भयो।
विदेशीहरू पनि यस्तै खतरा खतरा होइन, नेपालीहरू पनि कम छैनन् फेरि।
अँ कहाँ आइयो होइन अब? अँ तल होइन, ल जाऊँ अब है, अब फर्क्यौँ तल जाऊँ, अब फर्क्यौँ सरर लागेर।
भट्टाहरू देखाइहाल्नु होइन, केटीहरूले भट्टाहरू देखाइहाल्नु पर्ने है, त्यस्तो भइहाल्यो।
हजुर मैले त याद गरेँ, मैले त इन्ट्री भयो, हजुर फर्कियो भनेर गेट देखाएको यता होइन अब। ल हामी चाहिँ बौद्धबाट गेटबाट बाहिर निक्ल्यौँ। अब फेरि अब त्यहाँ गएर अब सबै मिठो खान जाने होइन अब हामी
गइहाल्ने,
त्यहाँ जाने पहिला, अनि त्यहाँ साफ्रो काम अँ त्यो हेरेर अनि एकछिन रोक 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 गाडी जान्छ।
कहाँ पाउँछ पहिला हेर्नुपर्छ।
अब मेरो कपाल हिजो नुहाएको ध्वस्तै आज, एकछिन गाडी जानु दिउँ, हतार छैन गइरहेको।